भिडन्तमा कहिले पनि अन्तिम जित नभएसम्म जितको अन्तिम घोषणा हुँदैन, किनभने एउटा गेममा एउटाले जिते पनि फेरि अर्को गेममा अर्कोले जित्न सक्छ। आजको गेममा एउटा पार्टीले जित्यो भने भोलिको गेममा अर्को गेमको पार्टीले जित्न सक्छ। हो, यस्तै भइरहेको छ अहिले नेपाली फिल्म इन्डस्ट्रीभित्र। सुरुवातमा देखिएको थियो सिटामोलले मोहरलाई पछार्छ होला, तर यति बेला मोहरले सिटामोललाई नराम्रो तरिकाले पछार्न खोजेको अवस्था देखिएको छ। सिटामोल फिल्मको ज्वरो आएको अवस्था छ भने सिटामोल फिल्मले नै सिटामोल खानुपर्ने अवस्था आएको हो कि भनेर अनुमान लगाइएको छ। तर सिटामोल फिल्म पनि हार मान्नेवाला त छैन, हम भी किसी से कम नहीं भनेर सिटामोल फिल्मको पनि फेरि एडभान्स बुकिङमा केही सुधार आइरहेको देखिएको छ। विशेष गरी आज मोहर र सिटामोल फिल्मले तेस्रो दिनलाई पुरा गरे र तेस्रो दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो थियो त्यो त मैले बिहान तपाईँलाई भिडियोमा देखाएँ, तर दिउँसो र बेलुका भएसँगै कस्तो अवस्था भयो त, केही चलचित्रहरू सफल बन्न सक्ने सम्भावना छ अथवा छैन, के छ स्थिति, केही चलचित्रहरू अब धमाका मचाउने रफ्तारमा दौडिरहेका छन् त? विशेष गरी भारतका दुईवटा फिल्महरू कुल्ली र वार 2 आउँदैछन् चाँडै 19 अगस्टमा। भनेपछि ती फिल्महरूसँग भिड्ने शक्ति ती फिल्महरू आउनुभन्दा अगाडि नै यी चलचित्रहरू सफल हुन सक्लान् अथवा नसक्लान्, भारतका ठुला फिल्महरूसँग भिड्न सक्ला अथवा नसक्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। चलचित्र मोहर पहल शाहको धमाकेदार कमब्याक हुने फिल्म। विशेष गरी यो चलचित्र family drama, love, suspense, action सबै कुरा मिक्सअप भएको फुल प्याक मुभी थियो। नेपालको रूढिवादी परम्परा कुनै एउटा क्षेत्रको, सबै ठाउँको त होइन, कुनै एउटा क्षेत्रको रूढिवादी परम्पराको रूपमा रहेको देउकी प्रथाको भित्री रहस्य र कथालाई उजागर गर्ने खालको फिल्म निकै नै फरक र मार्मिक कथावस्तु थियो भनेर भन्न सकिन्छ। हलमा रुवाबासी नै चलेको हो चलचित्र मोहर हेर्ने क्रममा। आँसुका धाराहरू बगिरहेका ती दर्शकहरूको भने यो चलचित्रले जति आँसु बगाउन सफल भएको थियो त्यसै गरी धमाका कलेक्सन पनि गर्न सफल भइरहेको छ। रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब 20 लाख बराबरको कलेक्सन गरेको हो भने रिलिजको दोस्रो दिन यानि कि हिजो शनिबारको दिन जनी पूर्णिमाको दिनमा चाहिँ यो चलचित्रले करिब 50-60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
शुक्रबार र शनिबारको 1 करोड माथि छ है, 1 करोड माथि छ। अझ यसको हिसाब आउनु बाँकी नै छ होइन।
भने आज तेस्रो दिनमा कति कमायो त, यस विषयमा चर्चा गर्नुभन्दा अगाडि फर्स्ट म तपाईँलाई बेलुका र दिउँसोको समयमा यसको एडभान्स बुकिङको अवस्था कस्तो थियो एकचोटि भिडियो देखाउँछु है त। ल काठमाडौँदेखि हेरौँ है त मोहरको। ल हेर्नुहोस्, भक्तपुरमा दिउँसोको बेलामा खिचेको मैले यो। ल हेर्नुहोस् त, आमामा हाउसफुल के आमा। बेलुका फेरि हल्का हल्का मात्रै देखिएको छ। लगभग मैले 2 बजीतिर खिचेको यो। 2 बजे पछिको अवस्था कस्तो थियो भने 2:15 सोमा लगभग हाउसफुल देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि त्यस्तै छ। ल हेर्नुहोस्, बिहान त सेतो थियो होइन, तर अहिले हेर्नुहोस् त रताम्य छ, रताम्य। भनेपछि पहल शाहको फिल्म खाली गइरहेको छ त। विरोधीहरू त यो देख्यो भने पक्कै पनि सातो पुत्लो जान सकिने सम्भावना छ। विराटनगरमा पनि बिहान एउटा मात्रै सो देखिएको थियो, तर अहिले थपेर दुईटा सो बनाएको छ। तर यो सोमबारको है, सोमबारको आजको सकिसकेको छ, दुईटा सो भएको छ, एउटा खुसी कुरा चाहिँ हो। अनि अब आजकै सो बुटोलमा हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् रातो आमामा। नेपालगञ्जमा हेरौँ त कस्तो छ स्थिति। नेपालगञ्ज पनि एउटा सो अझै बाँकी छ आजको। ल हेर्नुहोस्, हल्का फुल्का नेपालगञ्जमा ठिकै छ है। नेपालगञ्जको अन्य मल्टिप्लेक्सहरूमा राम्रो छ, क्युएफएक्समा चाहिँ ठिकै छ, खासै त्यस्तो राम्रो देखिएको छैन। ल हेर्नुहोस् आजको नारायणघाटको सोहरू, ल हेर्नुहोस्। ल बिहान त सेतै थियो, तर आज अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ कमसेकम 30%सम्मको, 20%सम्मको होइन 40%सम्मको बुकिङ त देखियो नि। ल हेर्नुहोस्, अब अर्को ठाउँ हेरौँ, वान स्टप सिनेमा। ल हेर्नुहोस् यहाँ पनि है, यहाँ पनि हेर्नुहोस् त बिहान सेतै थियो, तर अहिले अलिकति राम्रो देखिएको छ। दमौलीमा हेरौँ, दमौलीमा बिहान सेतो थियो, तर अहिले हेरौँ है त कस्तो छ। दमौलीमा चाहिँ अहिले पनि सेतै छ, सेतो आँखा पल्टा आँखा।
होइन। अब हेरौँ वीरगन्जमा के छ स्थिति आजको छ कि छैन हेरौँ, र छैन रहेछ, ठिक छ। पोखरामा हेरौँ त, पोखरामा ल हेर्नुहोस् 2:30 को हेरौँ है त, विशेष गरी 2 बजे खिचेको मैले यो। ल हेर्नुहोस् 50% हेर्नुहोस् है, यसरी देखिएको छ। फेरि बेलुकातिरको फेरि खासै देखिएको छैन, किन भन्दाखेरि चाहिँ on the spot ticket selling राम्रो भएको छ कि, त्यो कारणले गर्दा बेलुकातिर खासै बबाल देख्न सकिएको छैन। मैले 2 बजेखेरि चाहिँ, तर अहिले फेरि यो बेलुकाको समयको मैले स्क्रिनसट यहाँ राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। बेलुकाको समयमा फेरि त्यही सोहरू हेर्दाखेरि हाउसफुलको अवस्था देखिएको छ। र केवल क्युएफएक्सको मात्रै कुरा होइन, क्युएफएक्स बाहेकका मल्टिप्लेक्सहरूमा हेर्दाखेरि चाहिँ राम्रो एडभान्स बुकिङको अवस्था देखिएको छ। यसरी हेर्दा आजको दिनमा पनि यो चलचित्रले करिब करिब 50-60 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 20 लाख बराबरको कलेक्सन हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा छ। यो चाहिँ हामीले अनुमान लगाएका छौँ। अब यसको सायद official box office collection report भोलि आउँछ होला, त्यसपछि अझै प्रष्ट होला। तर राम्रो कमाइ गरिरहेको छ, सफलताको यात्रामा दौडिरहेको छ, हिट बन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा छ चलचित्र मोहर। अब चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। चलचित्र सिटामोलको मोहरको तुलनामा धेरै कम छ एडभान्स बुकिङ। पतनको सङ्घारमा पुगेको अवस्था देखिएको थियो बिहान हेर्दाखेरि, तर अहिले हेर्दाखेरि दिउँसोको समयमा हेर्दाखेरि भने हल्का केही मात्रामा सुधार आएको देखिएको छ। एकचोटि हेरौँ है त, सिटामोलको हेरौँ है त। हेर्नुहोस् त भक्तपुरमा, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है। छाया सेन्टरमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, बिहान सेतै थियो। सिटी स्क्वायर हेरौँ, यी हल्का। सिभिल मलमा हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का। दरबारमा त होइन, यो यतापट्टि लबी मलमा रहेछ, राम्रै रहेछ होइन। मान्छे ठिकै हो नि त, बिहान सेतै थियो तर अहिले त अलिकति देखियो होइन। ल हेर्नुहोस् अब हेरौँ त बुटोलमा हेरौँ त, बुटोलमा बिहान राम्रो देखिएको थिएन, अहिले हेरौँ त, ल हेर्नुहोस् 50% देखियो है। भनेपछि तुलनात्मक रूपमा मोहरभन्दा कम भए पनि अलिकति के सुध्रेको अवस्था देखिएको छ चलचित्र सिटामोलको पनि। ल हेर्नुहोस् नेपालगञ्जमा खासै छैन, नेपालगञ्जमा मोहरको पनि छैन, सिटामोलको पनि छैन है। नारायणघाटमा हेरौँ त, ल हेर्नुहोस् आइतबारको आजको हेर्नु है, दिउँसोको सोमा खासै देखिएको छैन, अलिअलि देखियो है होइन, यति पनि देखिएको थिएन बिहान। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है, बिहान सेतै थियो तर अहिले त्यस्तो सेतै अवस्था छैन। सिटामोलको हेरौँ त दमौलीमा भोलिको सो रहेछ, आजको छैन, बिहानैतिर सकियो होला। अब हेरौँ वीरगन्जमा के छ स्थिति, वीरगन्जमा नि सायद छैन होला, वीरगन्जबाट निकालिएको अवस्था देखिएको थियो बिहान है, तर सो दिएको रहेछ, अहिले फेरि एउटा सो दिएको छ। ल हेर्नुहोस् सेतो छ। पोखरामा हेरौँ है त, पोखरामा कस्तो छ हेरौँ त, पोखरामा अहिले छैन, एउटा मात्रै सो थियो, त्यो गइसक्यो। भनेपछि सिटामोलको आजको दिनको कलेक्सन भने लगभग लगभग 10 लाखसम्मको कलेक्सन हुन्छ कि भनेर अनुमान लगाएको छ, 10-15 लाख। र सिटामोलको टोटल कलेक्सन चाहिँ आजको दिनसहित चाहिँ करिब करिब 45 लाखसम्मको कलेक्सन हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। भनेपछि तुलनात्मक रूपमा सिटामोल अब सकिन्छ कि भन्ने सङ्घारमा पुगेको छ। हुन त यसको पनि अफिसियल बक्स अफिस कलेक्सन आउला, तर पनि सम्भावना निकै कम छ यसको। अहिले नै यस्तो छ, रिलिजको पहिलो दिनमा नै, दोस्रो दिनमा नै, तेस्रो दिनमा नै यस्तो यस्तो अवस्थाबाट गुज्रिरहेको छ। बरु रिलिजको फर्स्ट डेमा त अलिकति राम्रो थियो, तर दोस्रो दिन लागेसँगै त्यति राम्रो भइरहेको छैन। अब बलिउड फिल्ममा आएपछि झन् पतन हुन्छ कि त्यो त हेर्न बाँकी नै छ, तर पनि सिटामोलभन्दा मोहर अगाडि छ, धेरै अगाडि छ र मोहर सफलताको यात्रामा दौडिरहेको छ भने सिटामोल बल्ल बल्ल आफूलाई बचाइरहेको अवस्था छ। अब भोलिको दिनमा के होला त? विशेष परीक्षाको दिन चाहिँ मङ्गलबारको दिन छ, किनभने डिल डे सुरु हुन्छ, त्यसपछि मोहर र सिटामोल दुवैको परीक्षा त हुन्छ नै, तर यो परीक्षामा पास हुन सक्ने सम्भावना सिटामोलको अलिकति कम देखिएको हो कि भनेर अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ यी दुईटा चलचित्रमध्ये कुन सफल होलान्? तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो आजको दिनमा? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time. Bye bye.